संख्याको आधारमा गरिने निर्णय वैधानिक हुन्छ, तर मसँग संख्या छ भनेर जे पनि निर्णय गर्न पाइँदैन।
कांग्रेसलाई कसैले पनि कमजोर गर्न सक्दैन। त्यो एउटै मूल मन्त्र भनेको कांग्रेसभित्र एकता एकता एकताको मूल मन्त्र हो। म यो आग्रह गर्न चाहन्छु।
नेपाली कांग्रेस पार्टीको हाम्रो आस्था छ, हाम्रो विचार छ, हाम्रो सिद्धान्त छ, हाम्रो मूल्य मान्यता छ। त्योसँग सम्झौता गरेर सत्ता प्राप्त गर्ने वा सत्तामा टिकिराख्ने कुरा हाम्रा निम्ति त्यो कहिले पनि हाम्रो लागि प्राथमिकताको विषय हुनुहुन्न। हामीले हिजोबाट सिक्ने कुरा यो हो। अघि मिलन दुलालले नन्दप्रसादकै उदाहरण दिएर हामीलाई अर्को कुरा सिकाउनु भयो। हाम्रा पार्टीका नेताहरूको लागि जनकल्याणको काम पञ्चायत कालभरि हामीले देखेको के हो भने जनकल्याण, यहाँ पनि पुस्तक पनि उल्लेख गरिएको छ। हाम्रो पार्टी सभापतिको शुभकामना मैले सर पढेँ अहिले, पढेको उहाँले बडो महत्त्वको साथ यो विषय उठाउनु भएको छ कि नन्दप्रसादको बारेमा उहाँले लेखेको कुरा मलाई घतलाग्दो कुरा कि जनकल्याणलाई केन्द्रमा राखेर गरिने राजनीति नेपाली कांग्रेस पार्टीको परिचय थियो, अहिले पनि छ, देशभरि छ, मैले अघि भने। तर यसलाई मूल प्रवृत्ति बनाउनु पर्नेछ, मूल परिचय बनाउनु पर्ने। सायद हामीले हिजो सिक्ने कुरा यो होला। हामी निर्वाचन जित्छौँ, निर्वाचनबाट हामीले मत प्राप्त गर्छौँ, सरकार बनाउँछौँ, त्यसमा त्यो सङ्ख्याको आधारमा हुन्छ। डेमोक्रेसीमा, लोकतन्त्रमा सङ्ख्याको आधारमा निर्णयहरू गर्न पाइन्छ। हिजो पनि गरेका छौँ, भोलि पनि गरौँला। तर सङ्ख्याको आधारमा गरिने निर्णय वैधानिक हुन्छ, तर मसँग सङ्ख्या छ भनेर जे पनि निर्णय गर्न पाइँदैन। म किनकि प्रत्येक निर्णय सङ्ख्याको आधारमा गरिने निर्णय वैधानिक हुन्छ। मसँग सङ्ख्या छ, म सङ्ख्या भएपछि सरकार बन्छ, मसँग सङ्ख्या छ, सङ्ख्या भएपछि संसदमा होला, पार्टीमा होला, जहाँ पनि होला, मसँग बहुमत छ, बहुमत निर्णय गर्ने कुरा वैधानिक हुन्छ। तर पार्टीमा निर्णय गर्ने हो भने पनि मैले गरेको निर्णय बहुमतको आधारमा छ, तर आम पार्टी सदस्यहरूले त्यो निर्णयलाई स्वीकार्छ कि स्वीकार्दैन। निर्णय गरियो सङ्ख्याको आधारमा वैधानिक हुन्छ, सबै पार्टीको सदस्यले स्वीकार्यो भने त्यो वैध हुन्छ। डेमोक्रेसी चल्नको लागि वैधानिक मात्र भएर हुँदैन, वैध पनि हुनुपर्छ। हामीले गर्ने प्रत्येक निर्णयहरू हामीसँग सङ्ख्या छ, हामीले गरिदियौँ भनेर मात्र हुँदैन। पार्टीभित्र गरिने निर्णय आम पार्टी सदस्यले स्वीकार्छ स्वीकार्दैन भने जस्तै हामीले गर्ने निर्णयलाई आम नागरिकले स्वीकार्छ कि स्वीकार्दैन, त्यसले ठिक छ भन्छ कि भन्दैन, ठ्याक्क नाप्न सकिन्न। तर पार्टी, हामी त पार्टी राजनीतिक कार्यकर्ताहरू हौँ नि, हिजो पनि हामीले बुझ्यौँ, हामी आज पनि बुझ्न सक्छौँ, हामी बुझि नै रहेका हुन्छौँ कि हामीले गरेका निर्णयहरू चाहिँ सङ्ख्याको हिसाबले ठिक छ, तर नागरिकहरूले यसलाई स्वीकार गरेको छ कि छैन भन्ने कुरा प्रत्येक पटक त्यो कसीमा राखेर हेर्न सक्नुपर्छ हामीले। अनि बल्ल हाम्रा निर्णयहरूले वैधता प्राप्त गर्छ। कांग्रेसले हिजो किन टिक्यो, कांग्रेस किन टिक्यो भने कांग्रेसले वैधानिक निर्णय मात्र गरेन, कांग्रेसले गरेका निर्णयहरू वैध पनि भए, त्यसैले जनताको बिचमा स्वीकार्य भयो।
कांग्रेसलाई कसैले पनि कमजोर गर्न सक्दैन। त्यो एउटै मूल मन्त्र भनेको कांग्रेसभित्र एकता एकता एकताको मूल मन्त्र हो। म यो आग्रह गर्न चाहन्छु। नेपाली कांग्रेस एउटै मूल मन्त्रका साथ हामी अगाडि बढ्यौँ भने कांग्रेसमा पनि समस्या हुँदैन र कांग्रेसलाई कसैले पनि कमजोर गर्न सक्दैन। त्यो एउटै मूल मन्त्र भनेको कांग्रेसभित्र एकता एकता एकताको मूल मन्त्र हो। म यो आग्रह गर्न चाहन्छु। एकता भनेको कुनै अमूर्त विषय पनि होइन, कुनै दर्शनशास्त्रको विषय मात्रै पनि होइन। एकताको आधार के हुने भन्दा दुई तीनवटा कुरा हामीले ध्यान दिनुपर्छ। एउटा कुरा, कांग्रेस लोकतान्त्रिक पार्टी भएको हुनाले विचारमा फरक हुन सक्छ, पार्टी सञ्चालनको विधि र पद्धतिमा काहीँनिर फरक मतहरू हुन सक्छन्, पार्टीको सैद्धान्तिक अवधारणामा, आदर्शमा, हाम्रा आधारभूत विषयमा हामीहरूका बीचमा कुनै मतान्तर छैन। पार्टी सञ्चालनका कार्यविधिहरूमा, पार्टी सञ्चालनका गतिविधिहरूमा हाम्रा बीचमा कुनै मतान्तर छन् भने पनि पार्टीभित्र बसेर इस्युमा बेसरी छलफल गर्ने, आलोचना, समालोचना, समर्थन, विरोध सबै पार्टीको फोरमभित्र गर्ने एक। अर्को विषय, पार्टीभित्र मजासँग प्रतिस्पर्धा गर्ने। हाम्रा अधिवेशनहरू हुन्छन्, महाधिवेशनहरू हुन्छन्, पार्टीभित्र मजासँग प्रतिस्पर्धा गर्ने दोस्रो कुरा। र तेस्रो मुख्य कुरा भनेको के हो भने जब प्रतिस्पर्धा पार्टीभन्दा बाहिर हुन थाल्छ, चाहे निर्वाचनका लागि होस् चाहे अरू इस्युमा, पार्टीभन्दा बाहिर जब प्रतिस्पर्धा हुन्छ त्यो बेला पार्टी एक ठाउँमा एक ढिक्का भएर एकताका साथ मात्रै उभियौँ भने कांग्रेसलाई कसैले कमजोर गर्न सक्दैन, कांग्रेस कमजोर हुँदैन। म यो आग्रह गर्न चाहन्छु। त्यसकारण हाम्रा यी दुई तीनवटा आधारभूत जुन विषयहरू छन् यसलाई हामीले ठिक ढङ्गले परिपालन गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यदि हामी आफै कमजोर भयौँ, आफै एक आपसको विवादमा अल्झियौँ, यदि हामी आपसमै एकअर्कालाई सार्वजनिक रूपले कमजोर गर्ने काममा लाग्यौँ र पार्टीको विधि र पद्धतिलाई थोरै छोडेर हामी गयौँ भने त्यसपछि अत्यन्त कमजोरभन्दा कमजोर विचार भएका पार्टी र मानिसहरूले पनि काङ्ग्रेसलाई लखेट्न खोज्छन्, लखेट्न सक्छन्। यहाँनिर हामीले ख्याल गर्न जरुरी छ। त्यसकारण पार्टीभित्रको एकताको कुरा जुन अघि जीव छिरिङजीले पनि उठाउनुभयो, यो महत्त्वपूर्ण छ। यस्ता विषयलाई आदरणीय मान्य गगनजी जस्तो सुझबुझ भएको, परिपक्व र ऊर्जा पनि भएको र समय पनि प्रशस्त भएको, भविष्यमा पनि उहाँले यस्ता कुराहरूलाई व्यवस्थित गर्नुहुनेछ। पार्टीको महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ र चाहिँ त सबैले उहाँका प्रति आशा पनि गरेको छ। हामी सबैले आशा गरेका छौँ, त्यो कुरालाई उहाँहरूले पनि ख्याल गर्नुहुनेछ र हामी सबैले पनि पार्टीका कार्यकर्ताले ख्याल गर्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। आदरणीय तुलाधर सर, मिलन तुलाधर सरलाई आज सम्मान गर्ने काम भएको छ। तपाईँहरूले असल काम गर्नुभएको छ। म मिलन तुलाधर सरलाई विशेष बधाई भन्न चाहन्छु र नन्दप्रसाद जानुका फाउन्डेसनलाई म विशेष धन्यवाद भन्न चाहन्छु।
पार्टीका स्थानीय कमिटीहरूसँग साझेदारी गरेर अजय बाबुजीको विभागबाट अरू थप कामहरू हुन्छ र यो फाउन्डेसनमा बसेर गरेको कामबाट पनि उहाँका थुप्रै सिकाइहरू भएका छन्, भोगाइहरू छन्, यसले पनि मद्दत गर्छ भन्ने ठान्छु र थप म शुभकामना व्यक्त गर्न चाहन्छु। म अरू धेरै मेरो कुराहरू छैन, खालि एउटा कुरा भनेर टुङ्ग्याउँछु। नेपाली कांग्रेस पार्टीका सभापतिजी लगायत थुप्रै नेता साथीहरू, दोलखाको साथीहरू यहाँ हुनुहुन्छ। पार्टीका केही प्राविधिक विषयहरू, पार्टीका अप्ठ्याराका बारेमा जीव छिरिङ दाइले चर्चा गर्नुभएको छ, त्यसका बारेमा फेरि उपयुक्त थलोमा बसेर त्यसको बारेमा समीक्षा गरौँला। खालि आजको लागि यति मात्र मलाई के लाग्छ भने नेपाली कांग्रेस पार्टीभित्र ठुलो आत्मविश्वास अहिले चाहिएको छ। नेपाली कांग्रेस पार्टीले के कुरा बिर्सनुहुन्न भने हामी नेपालको राष्ट्रिय शक्ति हो। राष्ट्रिय पार्टी भनेको चाहिँ निर्वाचनको परिणामले गर्छ। कहिले चुनाव जित्यो राष्ट्रिय पार्टी भइन्छ, चुनाव हारियो भइन्न, त्यसको छुट्टै परिभाषा छ। नेपाली कांग्रेस पार्टी त चुनाव नलडेको बेलामा पनि राष्ट्रिय पार्टी हो। 30 वर्ष पञ्चायतमा कहिले चुनाव लडेन, राजाले गराएको चुनाव लडेन, अस्ति माओवादीसँग 65 सालमा चुनाव हार्यो। हामी चुनाव जित्ने वा हार्ने निर्धारण गर्दैन। राष्ट्रिय पार्टी भनेको त्यो हो जसले चुनावको आधारमा मत प्राप्त हो। राष्ट्र शक्ति त्यो हो जसले त्यो राष्ट्रिय शक्तिको जिम्मेवारी निर्वाह गर्छ। राष्ट्र शक्तिको जिम्मेवारी निर्वाह गर्ने भनेको राष्ट्रको अगाडि आएको सबैभन्दा ठुलो चुनौतीलाई बुझ्ने, त्यसलाई छाम्ने, त्यसलाई पर्गेल्ने र त्यसलाई सम्बोधन गर्ने जोखिम उठाउने ताकत राख्ने, सुझबुझ राख्ने र त्यसलाई हल गरेर अगाडि बढ्ने। समयक्रम अनुसार फरक फरक आउँछ। कुनै बेला नेपालको लागि शान्ति खोजी नेपालको सबभन्दा महत्त्वपूर्ण विषय थियो, राष्ट्रिय मुद्दा थियो। कुनै बेला नेपाल संविधान सभाबाट संविधान बनाउन नसकेर सङ्क्रमणमा गाँजिएको बेलामा राजनीतिलाई व्यवस्थित गर्ने कुरा हाम्रो लागि सबभन्दा ठुलो मुद्दा थियो। फरक फरक समयमा फरक फरक मुद्दाहरू नेपालको राष्ट्रिय मुद्दा हुन्छ। आजको दिनको हाम्रो मुद्दा भनेको नेपाली समाजमा चरम असन्तुष्टि छ। यो असन्तुष्टिबाट नेपाली समाजलाई बाहिर निकाल्नु पर्नेछ। जायज छ, कतिपय कुराहरू ठिक छैन, कतिपय कुराहरू प्रायोजित छ, त्यो सबै कुरालाई बुझ्नुपर्नेछ। ती सबै कुरालाई बुझेर त्यसलाई सम्बोधन गरेर अगाडि बढ्ने काङ्ग्रेसको जिम्मेवारी। काङ्ग्रेसको यो जिम्मेवारी निर्वाह गर्नका निम्ति काङ्ग्रेसभित्र ठुलो आत्मविश्वास चाहिएको छ, शुद्धता चाहिएको छ, सुझबुझ चाहिएको छ। त्यसका निम्ति नेपाली काङ्ग्रेसले एकपल्ट हामी कहाँबाट आएको भनेर पछाडि फर्केर हेर्नुपर्छ। आजको कार्यक्रम त्यसलाई उपयुक्त सन्दर्भ हो भन्ने ठान्छु। नेपाली कांग्रेस पार्टीले चुनाव लड्छ, चुनाव लडे चुनाव जित्न कोसिस गर्छ, सत्तामा जान्छ, शक्तिको अभ्यास गर्छ। हामी यो कुरामा विश्वास गर्छौँ। त्यसैले चुनाव हाम्रो लागि महत्त्वपूर्ण हो। चुनाव जित्ने कुराको इच्छा राख्ने कुरा स्वाभाविक हो, तर त्यो सबै कुरा होइन। र सत्ता वा शक्तिमा पुग्ने कुरा पनि सशर्त हो, निशर्त होइन। हाम्रा आधारभूत कुराहरूसँग, हाम्रो आधारभूत मूल्य र मान्यतासँग सम्झौता गर्नु पर्यो भने त्यसरी प्राप्त भएको सत्ताको कुनै पनि अर्थ रहँदैन। त्यसरी प्राप्त हुने सत्ताको अर्थ रहन्थ्यो भने त हिजो पञ्चायतकालमा भएको चुनावमा हाम्रो नेताले भाग लिन्थ्यो होला, वा जननायक बीपी कोइराला निर्वाचित भएको प्रधानमन्त्री 8 वर्ष सिधा झ्यालखानामा कोचिँदै गर्दाखेरि फेरि प्रधानमन्त्री पुनर्स्थापना हुने पटक पटक आएको मौकाको प्रयोग गर्नुहुन्थ्यो होला। हाम्रो लागि यी कुराहरू सशर्त हुन्। हाम्रो नेपाली कांग्रेस पार्टीको हाम्रो आस्था छ, हाम्रो विचार छ, हाम्रो सिद्धान्त छ, हाम्रो मूल्य मान्यता छ। त्योसँग सम्झौता गरेर सत्ता प्राप्त गर्ने वा सत्तामा टिकिराख्ने कुरा हाम्रा निम्ति त्यो कहिले पनि हाम्रो लागि प्राथमिकताको विषय हुनुहुन्न। हामीले हिजोबाट सिक्ने कुरा यो।